लिपुलेख कालापानी नेपालको हो। यो त भारतीय नागरिक त भए के भयो, सही कुरा त गर्नु पऱ्यो नि यहाँ।
तपाईँ भारतीय नागरिक हो नि फेरि, हो नि? तपाईँ कहाँको नागरिक हो, भारतको या नेपालको?
अब मलाई त दुई ढुङ्गा तरुल बनायो त, न उताको नागरिकता न यता नागरिकता दियो। पुलिसले त्यतिखेर माओवादी भन्ने बित्तिकै गोली हान्ने क्या, म त्यहाँबाट भागेर बाँच्नु पऱ्यो।
थुप्रै माओवादी नेताहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ फेरि।
हेरेर क्या खाँचो भयो, के डर भयो, धेरै गर्ला। म एक्लै मान्छे त आज मरे पनि मर्ने, भोलि मरे पनि, अस्ति युद्ध पनि मर्ने थिए, यिनीहरू गरेको छ केही।
एक भारतीय नागरिक चाहिँ भारतको मान्छे नेपालमा माओवादी कसरी बन्नुभयो तपाईँ? तपाईँले बिहे गर्नुभएको थियो नेपालमा सुर्खेतमा आएर, नेपाली केटीसँग बिहे गर्नुभयो।
त्यहाँबाट बिहे गरेँ, नेपालीको त्यसरी बिहा गरेँ। माओवादीले 10 वर्ष गर्नु सकेनन्, त्यो काम जेनजीले 24 घन्टाभित्र गराएको छ। यो सानो कुरा होइन क्या, छैन।
तपाईँसँग नेपाली नागरिकता छ कि छैन? तपाईँको श्रीमती अर्कोसँग बिहे गरिसक्नु भएको छ।
बिहा गरेर मेरै घर मेरै जग्गामा बसेको छ, मेरो नागरिकता नभएर मैले पैसा म हाल्ने, उनको नाममा किन्ने, उनले मलाई युज एन्ड थ्रो गर्ने क्या। चिन्ता गरेपछि पनि रोग लाग्छ, चिन्ता सबभन्दा ठुलो रोग कारण चिन्ता हो। मरेपछि फाल्छ फाल्दैन, त्यही पनि आसमा त माटोको शरीर हो, माटोमा जाने त हो।
नेताहरू चिन्नुहुन्छ?
एक एक चिन्छु, तर सबै चोरै निस्क्यो, सबै चोरै निस्क्यो।
रोल्पाली नेताहरू नाम भनिदिनुहोस् न।
20 लाख रुपियाँ मागेको थियो एउटालाई घुस, म कहाँबाट दिउँ 20 लाख, मेरो आफ्नै खाना ठेगाना छैन। अब बोल्ने हो, के भयो, के डर भयो, साँचो कुरा गर्न नपाउने गणतन्त्र छ कि छैन?
हामीसँगै खुलुस त तपाईँ आफै बोल्नु भएको छ नि।
बोले म इन्डियन भए पनि म एउटा कम्युनिस्ट हो के, कम्युनिस्ट धारणा विश्वासी मान्छे हो। गलतलाई गलत भन्नु पऱ्यो, सहीलाई सही भन्नु पऱ्यो।
नेपालको सीमा भारतले च्याप्यो भने
भारतले च्यापाएको छ, भारत नेपालको नेताले कहाँ कुरा गर्छ? मेरो खुट्टामा गोली ल्याएको छ अरूले।
तपाईँ लडाकु हो त्यसो भए? जनमुक्ति सेना हो तपाईँ?
जन्म त्यो सुनाइ हो।
हतियार बोकेर हिँड्नु भएको नेपाली माओवादी भएर?
मेरो नाम डाक्टर विप्लव थियो के, डाक्टर विप्लव थियो, सबै चिन्छ एक नाममा।
तपाईँको नाम डाक्टर विप्लव, माओवादीमा तपाईँ भारतीय मान्छे, भारतको नागरिक, नेपाली माओवादी।
मैले नेत्र विक्रम चन्द होइन, म माओवादी होइन, कोही पार्टी होइन, म त घिन लाग्छ पार्टी भन्नाले पनि। यो सबै चोरै चोर जस्तो लागेको छ कि मलाई, कोही गतिलो छैन,
अब माओवादी बन्नुभयो, जनयुद्ध लड्नुभयो। जनयुद्धमा
बेकार गरे म त घिन लाग्छ, नलड्नु पर्ने थियो देशको लागि के गर्यो तिनीहरू।
तपाईँ भारतीय नागरिकको हैसियतले भन्दै हुनुहुन्छ कि एउटा नेपाली स्वच्छ मनले भन्दै हुनुहुन्छ?
नेपाली स्वच्छ मनले भन्छु, नेपाली जनताले पायो क्या। प्रचण्ड साथै त मैले वहीँ बालुवाटार गएरै कुरा गरेँ, भन्ने सर तपाईँ त मलाई चेको भेडा बनाउनु भन्नुहुन्थ्यो, अहिले त भेडा बनाइ घुमाइराख्नु भएको छ, वहीँ गएर बालुवाटारमै गएर बने।
दर्शकवृन्द नमस्कार। यति बेला संसारको धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ। हामी विशेष कुराकानी गर्दैछौँ। 10 वर्ष जनयुद्ध नेपालमा चर्किएको थियो। यति बेला एकजना भारतीय नागरिक हुनुहुन्छ। भारतीय नागरिक चाहिँ नेपालको माओवादी कसरी बन्नुभयो, कैयौँ मोर्चाहरू लडाइँहरूमा लडिसकेको र जनमुक्ति सेनाहरूलाई उपचार गरेकोमा नेपालको माओवादी भएको भनेर हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। थुप्रैजनाले हेर्दै हुनुहुन्छ होला, सायद उहाँसँग सहकार्य गर्ने सहयोद्धाहरूले पनि हेर्दै हुनुहुन्छ होला। हामी कुराकानी गर्छौँ एक भारतीय नागरिक नेपाली माओवादी भएर जनयुद्धमा कसरी लागेको त। नमस्ते अनि स्वागत छ हजुरलाई।
नमस्कार, मेरो घरको नाम यसो सुब्रत चक्रवर्ती हो, घर खास कलकत्ता पश्चिम बङ्गाल नैहाटीमा हो।
हजुरको शुभ नाम चाहिँ भनिदिनुहोस्। भारतीय नागरिक हो कि नेपाली नागरिक हो अहिले चाहिँ?
म पहिला भाइ नागरिकता थियो, अहिले नागरिकता त्यहाँबाट त्यागिसकेँ। यहाँको नागरिकता लागि मैले तपाईँको 63बाट प्रयास गरेको मैले त भारतमा हो।
तपाईँको जन्म चाहिँ भारतमा भएको, ढाका टोपी लाउनु भएको छ नि तपाईँ?
अब नेपाललाई माया गर्ने टोपी त लेखेका छैन, नेपाली मात्र कसैले पनि लगाउनु सक्छ क्या, जसले मन पर्ने त्यसले लगाउने।
यति लगाउँछ है। तपाईँ एक भारतीय नागरिक हो, नेपालमा हुनुहुन्छ, अनि तपाईँ चाहिँ नेपाली पनि मजाले बोल्नु रहेछ।
हजुर हजुर, मैले आज आएको छैन, म त मणिमान टाइमबाट आएको यहाँ। मणिमान सिंह श्रेष्ठ यहाँ प्रधानमन्त्री थियो, त्यतिखेर तुलसीपुरमा एउटा बस मात्रै चल्थ्यो, यहाँ पञ्चायत व्यवस्था थियो। त्यसपछि
यति लामो बसाइ बसिसक्नुभयो नेपालमा चाहिँ, जनयुद्धमा चाहिँ माओवादी बन्नुभयो तपाईँ।
हजुर हजुर,
एक भारतीय नागरिक चाहिँ भारतको मान्छे नेपालमा माओवादी कसरी बन्नुभयो तपाईँ?
अब घर थियो, मेरो मेडिकल थियो, त्यस रोल्पा घर थियो, त्यस डक्टर हो, म मेडिकलै थियो त्यहाँ।
रोल्पाको घरती गाउँमा तपाईँ डाक्टर हो।
त्यो एकजना हुलाकी दाई भन्छन्, तिनकै घरमा
भारत किन छोड्नुभयो तपाईँ? नेपालमा मेडिकल गर्न आउनुभयो,
म उहाँ बिएससी गरेँ बायोसाइन्सबाट, त्यहाँ बिएमएस पनि भयो, एमएस फर्स्ट इयर पनि गरेँ। गरिसके मान्छे त्यहाँ जागिरी पाइएन, बुवा बित्नु भएको छ, घरे कान्छीमा थियो, अब व्यापार गर्ने पैसा छैनन्, अब म केही गर्नु पऱ्यो। मेरो बुवाको बुवा आर्मीको डक्टर थियो, बुवाको बडीगार्ड यहाँ नेपालमा एक गाउँमा हलदारपुर बस्थ्यो, त्यही यहाँ केही आएर जनसेवा पनि होला, मेरो रोजगार हुन, त्यही लागि मैले नेपाल आएको।
नेपाल आउनुभयो। नेपाल आउँदाखेरि पहिलो ठाउँ कहाँ टिक्नुभयो तपाईँले?
पहिला ठाउँ मैले सुर्खेत मैनतरा गाउँपालिका जाति भन्ने ठाउँ, जाति मिलकोना नजिक पर्छ।
व्यवसाय कहाँ गर्नुभयो? सुर्खेतमा गर्नुभयो। सुर्खेतमा चाहिँ मेडिकल राखेर त्यसपछि तपाईँ रोल्पाको घरती गाउँ जानुभयो।
मलाई परिवारले उचित पारिदियो माओवादी डाक्टर भनेर। त्यसपछि उसको नाममा घर जग्गा सबै कुछ थियो। त्यसपछि म अब त्यहाँबाट आफ्नो आफै बाँच्न लागि त्यहाँबाट बिहे गरेँ, नेपालीको त्यसरी बिहा गरेँ।
तपाईँले बिहे गर्नुभएको थियो नेपालमा सुर्खेतमा आएर, नेपाली केटीसँग बिहे गर्नुभयो। तपाईँको सम्बन्ध अहिले?
अब उसले अर्को मान्छे साथै पहिलो रिलेसन गाँच्न लागि मलाई माओवादी डाक्टर भन्ने उचित पारिदियो।
ए त्यति बेला
त्यतिखेर उसको नाममा घर जग्गा सुन सबै मैले पक्की घर पनि बनाएँ, आफै कमाएको।
तपाईँ आफै कमाउनु भएको थियो? आफै
म डेलिभरी केस त्यहाँ धेरै गरिरहेको छु, त्यहाँ मलाई एक नाममै चिन्छ सोधेपछि।
तपाईँको बच्चाहरू,
दुईटै छोरी छ, तिनीहरूलाई पनि गलत नागरिकता निकालिदिएको छ यहाँनिर,
तपाईँको छोरीले नागरिकता पाइसके?
पाइसक्यो कान्छा बाबुबाट छैन।
तपाईँसँग नेपाली नागरिकता छ कि छैन? कसरी पाउनुभयो उहाँहरूले?
उनीहरू अब उसको त्यहाँ उनको माइला बाजे अलिकति बाहुल्यता छ, त्यसपछि त्यसको कान्छी आमा त्यहाँको उपमेयर नि हो। अब तिनी अलि बल पुगे, कर्मचारी पनि त्यतैतिर लाग्छन् क्या। त्यहाँ सिडिओलाई म कैयौँचोटि भने, त्यहाँको पुलिसहरूलाई भने, अब मेरो कुरा सुन्दैन।
तपाईँको श्रीमती अर्कोसँग बिहे गरिसक्नु भएको छ,
बिहा गरेर मेरै घर मेरै जग्गामा बसेको छ, मेरो नागरिकता नभएर मैले पैसा म हाल्ने, उनको नाममा किन्ने, उनले मलाई युज एन्ड थ्रो गर्ने क्या।
तपाईँको छोरी पनि कान्छा बुवाबाट नागरिकता पाउनु भएको छ।
छोरी पनि त्यस्तै, छोरी अहिले कान्छी छोरी त्यो एउटा ट्राफिकको हलदार साथ पहिले गएको छ, दुइटै अर्कोले त्यहीँ रामघाट भन्ने ठाउँमा अर्को पहिले गएको छ।
त्यसपछि तपाईँ चाहिँ घरती गाउँ जानुभयो, रोल्पाको घरती गाउँमा।
घर थियो
तपाईँको फ्यामिलीहरूले प्रहरीमा उजुरी दिएपछि दिनुभएकै हो।
उयो दिएपछि दिएको त्यतिखेर रोल्पाको घरती गाउँ भन्ने पहिला तपाईँको उहाँ एकजना पहिलाको नेपाली काङ्ग्रेसको ऊ थियो क्या, मेयर थियो भूपेन्द्र चन्द, त्यसको बहिनी त्यतिखेर रोल्पा टुनीखेलमा दोकान गर्थ्यो क्या, त्यसको सम्पर्कमा आएँ।
रोल्पाको घरती गाउँ कसरी पुग्नुभयो त्यसो भए?
त्यसपछि मैले घरती गाउँ गएँ क्या।
घरती गाउँमा कति वर्ष बस्नुभयो?
घरती गाउँ बसेँ तपाईँ पुग्न पुग एक वर्ष बसेँ। अब मेडिकलै हो, म त पुरा यो साँपले टोकेको बिरामीहरूलाई पनि उपचार गर्थेँ, त्यहाँ सबैलाई थाहा छ।
मेडिकल गर्नुभयो घरती गाउँमा? त्यसरी मेडिकल गर्दा गर्दै तपाईँ नेपालको माओवादी बन्नुभयो। जनयुद्ध चर्किरहेको थियो, राज्य र तत्कालीन माओवादी बिचको लडाइँ।
चर्किने पुलिस रात दिन खोजिराख्ने, मलाई परिस्थिति अर्कै थियो त्यतिखेर त।
त्यो मेडिकल कहाँ लानुभयो तपाईँले चाहिँ?
मेडिकल त्यही थियो हो, त्यो पुलिस आएपछि ताल लगाउने, त्यो निस्किने, पुलिस गएपछि खोलेर उपचार गर्ने।
अनि तपाईँ घरती गाउँमा तपाईँको भएको मेडिकल समाचार अनुसार, कान्तिपुरमा आएको समाचार अनुसार तपाईँले माओवादीलाई सुम्पिनु भयो, दिनुभयो, पार्टीकरण गर्नुभएको मेडिकल चाहिँ।
सोपेको त्यतिखेर बिला एसएस थियो, रणदीप इन्चार्ज थियो, सिजल डिसेस थियो।
नेताहरू चिन्नुहुन्छ?
एक एक चिन्छु, तर सबै चोरै निस्क्यो, सबै चोरै निस्क्यो।
रोल्पाली नेताहरू नाम भनिदिनुहोस् न।
पासाङ भयो, जयपुरी घरती भयो, उन्सरी घरती भयो, वर्षमान पुरुष त कैयौँचोटि गएर मैले उन्सरी सभामुख हुने बेला त्यहीँ नक्सालमै गएर भेट गरेँ।
माओवादी नेताहरूलाई थुप्रैलाई चिन्नुहुन्छ,
प्रचण्ड साथै त मैले वहीँ बालुवाटार गएरै कुरा गरेँ, भन्ने सर तपाईँ त मलाई चेको भेडा बनाउनु भन्नुहुन्थ्यो, अहिले त भेडा बनाइ घुमाइराख्नु भएको छ, वहीँ गएर बालुवाटारमै गएर भने। त्यो प्रचण्ड तपाईँको कुरा सुनेर हाँसो पनि लाग्छ, यो दुःख पनि लाग्छ भन्नु त उनको हाँसो र दुःखले त मेरो जिन्दगी सुध्रिन, मेरो त जिन्दगी बिग्रियो बिग्रियो, उता घर पनि छुट्यो, यता परिवार पनि छुट्यो, आफ्ना जागिरी पनि छैन, म बाँच्ने कसरी?
के भन्नुभयो प्रचण्डले?
यो पार्टीले के दियो? पाँच पाँच
तपाईँले आफ्नो जीवन बिग्रियो भन्नुभएको छ, तपाईँ एक भारतीय नागरिक भएर बिग्रेको हो कि नेपाली हुन नसकेर भन्नु?
एउटा नागरिकता नपाएरै मैले बिग्रिएँ क्या। मेरो नागरिकता हुन्थ्यो भने मैले मेडिकल खोलेर बसेर अहिले आफ्नो व्यवस्था सुधार्ने थिएँ। मैले अस्ति जनयुद्ध नलाग्थ्यो भने 10 वर्ष कमाइ जनयुद्ध।
जनयुद्धमा किन लाग्नुभयो कि तपाईँ एक भारतको मान्छे, भारतीय नागरिक मान्छे नेपालमा आएर माओवादीमा कसरी जानुभयो?
अब कुरो के, जस्ट मिनट, कुरो के हो भने मैले त्यहाँ सुर्खेतमा परिवारले मलाई उजिर पारिदियो, उसले अर्को मान्छेसित लाग्यो लागिकन म त्यहाँको केही गर्छु भनिकन उजिर बाजिर पार्छु भने उसले माओवादी डाक्टर पनि उजिर पारिदियो।
माओवादी कसरी बन्नुभयो तपाईँ?
पुलिसले त्यतिखेर माओवादी भन्ने बित्तिकै गोली हान्ने क्या। म त्यहाँबाट भागेर बाँच्नु पऱ्यो, बाँच्न लागि मैले आएँ घरती गाउँ, घरती गाउँ आएर मेडिकल पनि खोलेँ। तर मैले देखेँ मेरो आगे पनि छैन पछि पनि छैन, यो देशको लागि जनताको लागि केही हुन्छ कि बाँस घाँस कपास स्वास्थ्य शिक्षा।
माओवादीको के मुद्दा मन पर्यो तपाईँ?
मैले 5वटा मुद्दा उनले जो भन्यो सबभन्दा त्यही मन पर्यो, बाँस घाँस कपास स्वास्थ्य शिक्षा दिन्छु भनेको थियो। त्यो एउटा औँले दिन्छु भने 3वटा औँले लिने काम मात्रै गर्यो क्या।
अनि तपाईँ भारतको मान्छे नेपालको राजनीतिको बारेमा कसरी चासो राख्नुभयो? तपाईँ चाहिँ घाँस बाँस कपासको बारेमा,
ओ यार तरिका के कुरो हुनुहुन्छ? इन्टरनेसनल कम्युनिस्टले कहिले आफ्ना घर आफ्ना देश
तपाईँ नेपालको माओवादीसँग सम्मिलित भएर जनयुद्ध लडेर प्राप्ति गर्छु भन्नुभएको थियो नेपालको भूमि, तपाईँ नेपालमै बसेर चाहिँ
पुरै नेपाली जनतासहित म पनि त्यसमा एउटा जनता हुँला भन्ने त्यही आशयले गरेको के।
त्यसपछि तपाईँ माओवादी बन्नुभयो।
भयो
माओवादीको कुन कुन सेक्सनमा के केमा काम गर्नुभयो तपाईँले?
मैले शीतलपाटी भिरन्त, होलेरी भिरन्त, आछाम भिरन्त, यी सबै भिरन्तहरू म प्रत्येक भिरन्तमा मेरो खुट्टामा गोली लागेको छ। अब
तपाईँ लडाकु हो त्यसो भए? जनमुक्ति सेना हो तपाईँ?
जन्म त्यो सुनाइ हो।
हतियार बोकेर हिँड्नु भएको नेपाली माओवादी भएर?
मेरो नाम डाक्टर विप्लव थियो के, डाक्टर विप्लव थियो, सबै चिन्छ एक नाममा।
तपाईँको नाम डाक्टर विप्लव। माओवादीमा तपाईँ भारतीय मान्छे, भारतको नागरिक, नेपाली माओवादी डाक्टर विप्लव,
मैले नेत्र विक्रम चन्द मैले अब नेत्र विक्रम चन्द विप्लव होइन, विप्लव मेरो नाम, नेत्र विक्रम पार्टीको नाम होइन, मेरो व्यक्तिगत पार्टीको नाम विप्लव थियो कि।
पार्टीको नाम चाहिँ विप्लव तपाईँ। त्यही त, पार्टीभित्र तपाईँको नाम चाहिँ विप्लव भयो है।
अब नेत्र विक्रम चन्द पनि मेरो कमिसरै थियो शीतलपाटी भिरन्तमा।
तपाईँ विप्लव।
बागमाराको नेत्र विक्रम चन्द्र, उसको छोरीले पनि चिन्छ, छोराले पनि चिन्छ, उसको परिवारले पनि चिन्छ। अहिले उपमेयर छ।
लडाइँ पनि लड्नुभयो,
लड्यो, किन लड्यो भन्ने जस्तो लाग्छ मलाई त।
हतियार चलाउनु भयो।
हातियार कुन सा ठुलो कुरो कि मैले अस्ति पक्राउ पनि गरेको थिएँ यहाँ लिबाङमा डिएसपीले एकचोटि, तैँले अर्थमन्त्रीलाई किन गाल गरी के गर्ने त, महाशाले देशी ठुलो मान्छे पल्टिन्छ भनेर त पुग्दैन, देशी सेसी नभन मलाई खुर्क भित्र हाल त भने। त्यसले के भन्छ भित्र यहाँ तर डर लाग्दैन, के को डर, पानीमा गएर रुच्ने डर हो नि, युद्धमा फर्केर आएपछि म के को डर छ। त्यसपछि फेरि वर्षमानले फोन गरिदियो त्यो डिएसपीलाई, उसलाई पक्राउ गरेर मिडिया आउँछ, फेरि तँलाई पनि समस्या पर्छ। त्यसपछि बल्ल डिएसपीले त्यहाँबाट छोडिदियो थियो
अब माओवादी बन्नुभयो, जनयुद्ध लड्नुभयो, जनयुद्धमा
क्या। बेकार गरे, म त घिन लाग्छ, नलड्नु पर्ने थियो, देशको लागि के गर्यो तिनीहरू।
तपाईँ भारतीय नागरिकको हैसियतले भन्दै हुनुहुन्छ कि एउटा नेपाली स्वच्छ मनले भन्दै हुनुहुन्छ?
नेपाली स्वच्छ मनले भन्छु, नेपाली जनताले पायो क्या, अस्ति भारी बोकेनन् कि, मौसमी चान्दा दिएनन् कि, त्यहाँको सञ्चार पठाएनन् कि, यो नेपाली जनताले के गरेन? तर त्यस विधिमा पाएको एउटा बाटोघाटो भएको छ। त्यो बाटो अस्ति ऋण कति थियो देशमा, अहिले कति, प्रत्येक युवाहरूले विदेश जानु परेको छ।
माओवादीका टप नेता को कोसँग तपाईँ चाहिँ जनयुद्धकालमा सहकार्य गर्नुभयो अथवा काम?
से सबैले चिन्छ मलाई, वर्षमानले चिन्छ, गणेशमानले चिन्छ, जनार्दनले चिन्छ, मलाई नचिन्ने कोही पनि छैन, मलाई सबैले चिन्छ, सबै टोटल चिन्छ।
सबले चिन्नुहुन्छ माओवादी।
अब अहिले चिने पनि नचिने यस्तो एक्टिङ गरे मात्रै
त्यसपछि तपाईँ पार्टी शान्ति सम्झौतापछि चाहिँ तपाईँले शान्ति सम्झौतामा आएर पार्टी छोड्नु भएको, माओवादी छोड्नुभयो कि पहिले छोड्नुभयो?
होइन। त्यो पार्टी यस्तो छ कि मैले शान्ति सम्झौताबाट यिनी जेही बेला त्यहाँ क्यान्टोनमेन्टमा गएँ त्यतिखेर मैले क्या भने 80% जग्गा यी देशको जितिसकेका छ माओवादी। अब कटोरा लिएर किन जान्छु यो सरकार साथै, भिख माग्ने होइनन् न, हामी यो देशलाई एउटा केही दिने हो।
माओवादी शान्ति सम्झौतामा आइसकेपछि त्यसपछि तपाईँले छोड्नु भएको पार्टी कि अहिले पनि माओवादी हो तपाईँ?
गएपछि मैले त्यतिखेर मेरो चित्त बुझेनन्, होइन म माओवादी होइन, कोही पार्टी होइन, म त घिन लाग्छ पार्टी भन्नाले पनि। यो सबै चोरै चोर जस्तो लागेको छ कि मलाई, कोही गतिलो छैन, टोटल चोर छ। को गति मेरो
अब तपाईँको समस्या, अब तपाईँ चाहिँ भारतमा आफ्नै जन्मेको ठाउँमा तपाईँले भारतीय नागरिक त्यागिसक्नु भएको छ नेपालको नागरिकता पाउनलाई।
उहाँको त्यागिसकेको छ, उहाँ माग्ने कुरो भएन यहाँ।
अब तपाईँ कहाँको नागरिक हो, भारतको या नेपालको?
अब मलाई त दुई ढुङ्गा तरुल बनायो त, न उताको नागरिकता न यता नागरिकता दियो। कर्मचारीले कुरो सुन्दैन, सिंहदरबारमा छिर्न लागि पैसा चाहियो, घुस खियाउनु पऱ्यो, रक्सी खियाउनु पऱ्यो, कुखुरा खुट्टा खियाउनु पऱ्यो, बल्ल सिंहदरबार छिर्न पाउने। अब त्यहाँ गएपछि हाम्रो कुरै सुन्दैन, गृहमन्त्रीले दुईवटा औँलीले हात मिलाउने, गृहमन्त्रीहरू काम त्यहाँ त्यस्तो थियो क्या, त्यो शक्तिबहादुर।
अब नेपाली नागरिकता प्राप्त गर्नको लागि वैधानिक रूपमा तपाईँ कानुनी रूपमा चाहिँ लडिराख्नु भएको छ,
म सबै कागजातहरू पुऱ्याएको छु,
अहिलेसम्म किन पाउन सक्नु भएको छैन? त्यसो
या मैले घुस दिन सकेनन् कि या उनको 20 लाख रुपियाँ मागेको थियो एउटालाई घुस, म कहाँबाट दिउँ 20 लाख, मेरो आफ्नै खाना ठेगाना छैनन्, 200 रुपियाँ कोठा भाडा तिरेर बस्नु।
नेताहरूले घुस माग्छन्, मन्त्रीले मागे कि कर्मचारीले मागेका पैसा हुन्?
त्यो मन्त्रीको पिएहरूले
नेपाली नागरिकता पाउनलाई 20 लाख रुपियाँ।
20 लाख रुपियाँ ल्यायो। अहिले मलाई कस्तो छ भने नेपाली नागरिकता पाउनलाई 6वटा मुद्दा हुन्छ। भारतीय नागरिकता त्याग गर्नु पऱ्यो एक, नेपाली बोल्ने
के के रहेछ छवटा मुद्दा तपाईँले? तपाईँले भारतको नागरिकता त्याग्नु भएको छ, एक
just point heart for my what. त्यसपछि नेपाली बोल्न लेख्न पढ्न जान्नु पर्यो, नेपालमै व्यवसाय गरी खानु पर्यो, दिमागी सन्तुलन ठिक हुनु पर्यो, त्यसपछि तपाईँको स्वास्थ्य ठिक हुनु पर्यो, पुलिस रिपोर्ट हुनु पर्यो, त्यो केही कारबाही। यो 6वटै मुद्दा मैले पुरा यो सबै कागजातै मसित छ।
बोकेर आउनु भएको छ, सबै कुरा ठिक छ भन्नुभएको छ, गृह मन्त्रालयको
अब हेर भयो, गृह मन्त्रालय चिठी पनि छ,
ठिक छ भन्छन्।
ठिक छ, तर कानुन बनाएको छैन, हेर्नु बना। अब मेरो कानुन मेरो लागि मात्र अङ्गीकृत।
तपाईँले खोजेको नागरिकता कस्तो किसिमको हो? अङ्कीकृत नागरिकता।
अब सेतु बाजेलाई नागरिकता होइन नि, जापानिज मान्छेलाई, त्यसपछि थबाङको एउटा डाक्टरलाई होइन नि, थबाङको एकजना डाक्टर छ तपाईँलाई थाहा होला, त्यसलाई होइन नि, हामीलाई नआउने किन हामी घुस दिन नसक्ने।
तपाईँ त माओवादी त्यत्रो जनयुद्धमा त्याग गर्नुभएको, हिँड्नु भएको, लड्नु भएको, धेरै घाइतेहरूलाई उपचार गर्नुभएको, माओवादीकै पालामा सरकार हुँदाखेरि नागरिकता निकाल्न सक्नु भएन?
अब त कसले त्यसले यिनी त त्यस्तै रहेछन्। मोरा कृष्णबहादुर मोरा साथै पनि मैले भेट गरेँ परराष्ट्र मन्त्री हुने बेला, त्यही सिंहदरबार गएर कोही खाली छैनन्। तर त अहिले त घिन लाग्छ यिनीहरू देखेपछि थुक्न मन गर्छ कि यिनीहरू मुखमा,
थुप्रै माओवादी नेताहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ फेरि।
हेरेर क्या खाँचो भयो, के डर भयो, धेरै गर्ला। म एक्लै मान्छे त आज मरे पनि मर्ने, भोलि मरे पनि, अस्ति युद्ध पनि मर्ने थिए। यिनीहरू गरेको छ केही 5-5 लाख रुपियाँ दिएर त्यो शाही सरकारको हातमा बिक्री गरेर तिनीहरूलाई एउटा ट्राफिकको जागिरी केही दिनु भने त्यही माओवादी साथीहरू सेनामा भएको मान्छेहरूलाई कसैले 3 करोडको घरमा बसाएको छ, कसैले जुत्ता सिल्ने एउटा चप्पलै पाएको छैन। त्यो धेरै के खाँचो भयो, के डर भयो।
भोलि तपाईँलाई यो कुरा सुनेर देखेर माओवादी साथीहरूले, तपाईँका साथीहरूले फोन गर्नुभयो, भेट्नुभयो, किन बोलेको भनेपछि के भन्नुहुन्छ?
अब बोल्ने हो, के भयो, के डर भयो? साँचो कुरा गर्न नपाउने गणतन्त्र छ कि छैन?
हामीसँगै खुलस्त तपाईँ आफै बोल्नु भएको छ नि, सम्पर्क गरेर बोल्नु भएको छ नि तपाईँले।
बोले म यिनको सामनै भनिदिन्छु, सिजललाई भनिदिन्छु, म वर्षमानलाई भनिदिन्छु। वर्षमानलाई म अस्ति पनि तपाईँ त चोर हो, त्यसो भोलिपल्ट ठ्याक्कै उसले सुनचोरीमा नामै लेखिसक्यो।
अब तपाईँको समस्या राख्नुहोस्, के भन्नुहुन्छ?
अब मेरो समस्या, मेरो समस्या त यिनीहरू समाधान कोही गर्दैन, जेएनजीले गरे मात्रै।
देशभरिका नेपाली जनताले हेर्दै हुनुहुन्छ,
के जेएनजीलाई आश छ, जो काम जस्ट वान मिनट, जो काम माओवादीले 10 वर्ष गर्नु सकेनन् त्यो काम जेएनजीले 24 घन्टाभित्र गरिरहेको छ।
जेएनजीप्रति कतिको आशा गर्नुभएको छ? अहिलेको सरकारप्रति
यो सानो कुरा होइन क्या, एउटा देश पल्टिने, जस्तो बङ्गलादेशको बेगम हसिनालाई गर, जस्तो गरी यिनीहरूलाई गर, त्यस्तै गरिरहेको। यसले देश परिवर्तन पक्कै गर्छ। कि अब त्यो पुराना ज्याकेटहरू नि मान्छे त्यही भएपछि हुन्न, ज्याकेट जेएनजीको लगाएर भित्र त्यो पुराना मान्छे पनि फाल्नु पऱ्यो, ज्याकेट पनि फाल्नु पऱ्यो, नयाँ चिज ल्याउनु पऱ्यो क्या। देश परिवर्तन गर्नु पऱ्यो, जनतालाई बाँसघाँस कपासको ग्यारेन्टी लिनु पऱ्यो, कर्मचारी कुतत्वहरूलाई फाल्नु पऱ्यो, 8 घन्टा ड्युटी अनिवार्य हुनु पऱ्यो मान्छे।
तपाईँ त भारतको नागरिक हो होइन? बेला बेला सीमाको कुराहरू पनि आउँछ नि नेपाल र भारतको बारेमा। भारतले नेपालको सीमाहरू च्यापेको, अतिक्रमण गरेको भन्ने आउँछ।
त्यो त गलत हो, भारतलाई धेरै गलत गरिरहेछ, भारत गलत गरेको छैन। म इन्डियन भए पनि म एउटा कम्युनिस्ट हो के, कम्युनिस्ट धारणा विश्वासी मान्छे हो। गलतलाई गलत भन्नु पऱ्यो, सहीलाई सही भन्नु पऱ्यो।
नेपालको सीमा भारतले च्याप्यो भने
भारतले च्यापाएको छ, भारत नेपालको नेताले कहाँ कुरा गर्छ? कहाँ कोही त भारतले हुम्की दियो, किन उनको विदेशमा उनको पैसा छ, उनको घर छ, त्यसलाई उनी चाल गर्दैन। अहिले जेएनजी सरकारले जो विदेशमा पैसा छ त्यो भारत सरकारले सिज गरोस् या नेपाल सरकारलाई दियोस्, त्यसको नामै न।
तपाईँ भारतीय नागरिक, भारतमा पनि माओवादी छ, लडिरहेछ, कतिपय त्यहाँका विद्रोहीहरू पनि राज्यसँग चाहिँ आत्मसमर्पण गर्दैछन्। भारतमा बस्दा तपाईँ भारतीय माओवादी हो कि
होइन होइन, म नेपालमै आएर आफ्ना व्यापार व्यवसाय गरी पेट अब आय उर्जन गर्ला, त्यही हिसाबले आएको।
नेपालमा? अब नेपालको नक्सा चाहिँ चुच्चे नक्साको बारेमा थाहा छ तपाईँलाई, जानकारी छ?
थाहा छ, थाहा छ। त्यो लिपुलेक बारेमा कुरो गर्नुभयो।
तपाईँ अब तपाईँ एक भारतीय नागरिक हो, भारतको मान्छे हो, तर नेपालमा बसोबास गर्नु भएको छ होइन?
हजुर।
अहिले नेपालको वैधानिक रूपमा तपाईँसँग नागरिकता छैन, ढाका टोपी लगाउनु भएको छ। नेपालको चुच्चे नक्साको बारेमा तपाईँ एउटा सच्चा भारतीय नागरिक भएर के भन्न चाहनुहुन्छ?
चुच्चे नक्सा कस्तो छ भने नेपालको जग्गा खास गरी भनौँ भने गोरखपुरसम्म नेपालको हो क्या। अब तपाईँको यी जग्गाहरू इन्टरनेसनल हिसाबले त यी सबै नेपालीको हो, तर नेपाल सरकार नेपालको पटक पटक नेताहरूले यसलाई बेचबिखान गरेको, आफ्ना स्वार्थ लुटेको। लाटा नेपालीले अब थाहा नपाउने, अहिले अब अलिअलि शिक्षित भएको छ। पहिला कस्तो थियो, पहिला इन्डियाको मान्छे यहाँ मास्टर हुने, इन्डियाको मान्छे यहाँ डाक्टर हुने, त्यसपछि सिक्दै सिक्दै गएर त यहाँ भयो। त अहिले फेरि अब हुन त जहाँ शक्ति त्यहीँ भक्ति। अब अमेरिका त्यस्तै साम्राज्यवाद, भारत त्यस्तै छ। तर यी यदि बोर्डर सिस्टम रोकेको छ त्यहाँ नेपाललाई दिनुपर्छ उसले। लिपुलेक कालापानी नेपालको हो यो, त भारतीय नागरिक त भए के भयो, सही कुरा त गर्नु पऱ्यो न।
तपाईँ भारतीय नागरिक हो नि, फेरि हो नि? तपाईँ इन्डियन हो तर नेपालको पक्षमा बोल्दै हुनुहुन्छ तपाईँ।
नेपालको पनि अन्तर्राष्ट्रिय लेभलमा कुरो गरिरहेको, नेपालमा त जसले गलत गर्छ त्यसलाई भन्नुपर्छ, त्यो नेपाली होस् चाहे भारतीय होस् चाहे इङ्ल्यान्डको होस्, त्यसको कोही महत्त्व हुँदैन क्या। त्यो साँचो कुरो गर्नुपर्छ मान्छेलाई। म भारतीय हुँ, भारत मेरो आमा हो भनिकन आमाले गलत गरेपछि आमा यस्तो नगरोस् भन्नु पऱ्यो न उसले।
नेपालको 10 वर्ष जनयुद्धमा माओवादीमा पनि लाग्नुभयो, राज्यसँग लड्नुभयो।
हामीले लडेको के को लागि हो? राज्य साथ लडे, राज्य के को लागि लड्यो? जनतालाई बाँसघाँसका बाँस सुरक्षा दिन लागि लडेको क्या। ये कोही देश
तपाईँ जस्तै भारतका मान्छेहरू, भारतीय नागरिकहरू नेपाली माओवादी भएर जनयुद्धमा लागेका छन् कि छैनन् अरू मान्छेहरू?
एक दुईजना थियो होला, त म त मसित कन्ट्याक्ट थिएन। म त अब हजुरको यो थिएँ कि सेना फर्मेसनमा थिएँ, छठौँ डिभिजनमा थिएँ। अब त्यो प्रतीक हाम्रो कमान्डर थियो, तर त्यही पनि त्यस्तै खालको मान्छे। अब क्या भन्नु, यो बुपर थुक फालेपछि मुखमा पर्छ, यो सबै खुट्टाको नङ्ग्राबाट कपालको रौँसम्म चोरै चोर मात्र देखेँ क्या मैले।
ल त सर, हस्, अब अन्त्यतिर आएका छौँ। संक्षिप्त रूपमा तपाईँले राख्न खोजेका कुराहरू राख्न सक्नुहुन्छ।
अब मैले के भन्ने, गलत नागरिकता नेपालीहरूले नदेऊ। आङ्गिक नागरिकता भारतमा जस्तो गरी नेपालीलाई दिइरहेछ त्यस्तो हिसाबले देऊ। यहाँ राजनीति विदेशीहरू गर्न नपाओस्, जन्मसिद्ध नागरिकता त्यसैलाई दिनु पर्यो जो यहाँ जन्मेको, जसको बाबुआमा नेपाली हो। आङ्गिक नागरिकता कसलाई दिनु पर्यो? जसले यहाँ बसोबास गर्ने चाहने, नेपालीलाई सहयोग गर्ने, नेपालको जनतालाई सेवा गर्ने, आफैले आय अर्जन गर्ने, त्यस्तो मान्छेलाई देऊ। अब यो जति जति गलत नागरिकता यहाँ तिनलाई कारवाही गर।
किनभने त्यो डिएनए उजुर पर्ने बित्तिकै सरकारले त्यसलाई अब मेरो समस्या त म नागरिकता लागि दिएपछि त म बुढोसकाल तिन काल गएर एक काल दिए, दिया दियोस् नदिए नदियोस्, मैले जता गए पनि म गरी खाइरहेको छु, तर एउटा नागरिकता दिए गरी खाने ठाउँ हुन्थ्यो त्यही नेपालमा बस्छ, नदिए पनि गरी खाइरहेको छु।
अब तपाईँको समस्या राख्नुहोस्। तपाईँले नेपालमै बसेर अब जीवन त अब यस्तै छ होइन, तपाईँ भारतको मान्छे हो, तपाईँ जन्म ठाउँ पनि जान मन लाग्छ होला, तपाईँको आफन्तहरू पनि भारत नछन् होला,
अब मन लागेर क्या गर्ने, त्यहाँको जग्गा जमिन मेरो स्टेप मदरले सब खाइलियो, मेरो उहाँ नागरिकतै छोडिसके, त अब म मन लागेर क्या गरौँ?
भारतका आफन्तहरूको पनि माया लाग्छ होला नि तपाईँलाई।
माया लागेर के भने बुवा बित्नुभयो, आमा बित्नुभयो, फुफू बित्नुभयो, दाईहरू बित्नुभयो, अहिले नयाँ पिँढीहरू मलाई चिन्दै चिन्दैन। म त अब लास्ट स्टेजमा आइसकेको छु त।
कुन ठाउँ तपाईँको भारतमा?
पश्चिम बङ्गाल भारत नैहाटी मेरो कागजमा यसैमा छ सबै कागजातहरू।
सुर्खेतमा पनि बिहे गर्नुभयो नेपालमा आएर।
बिहा गरिकन त्यसैले मलाई सबभन्दा ठुलो धोका दियो, मेरो सम्पत्ति खायो। त्यसपछि अर्को एउटा ठेकादारको साथै पहिले गएर मलाई माओवादी डाक्टर भने त्यसले उजिर पार्यो। पछि छोरीलाई पनि गलत नै सिडिओलाई दुई तिनचोटि भने सिडिओले कहाँ पनि सुन्दैन। सुर्खेतको दुईटी छ।
तपाईँको छोरीहरू कतिजना? माया लाग्छ होला है छोरीहरूको?
अब माया लागेर क्या गर्ने, आफ्ना छोरीलाई छोरी भन्न नपाउने, छोरीले पनि अब त पैसा जता त्यतै देख्ने। यी संसारमा सबभन्दा मन्दिर, मस्जिद, चर्च यो पैसा नभए सब बन्द हुन्छ। त्यसले छोरीले पनि बाबु भन्दैन क्या पैसा नभए क्या।
अब छोडेको श्रीमतीको बढी माया लाग्छ कि दुईवटा छोरीको माया लाग्छ तपाईँलाई?
अब आफ्ना खुनलाई कसलाई माया नलाग्ने, तर के भने गलतलाई गलत गर्नु नगरौँ भनेपछि नि नमानेपछि त्यो त एउटा हातमा क्यान्सर लगाएपछि त औँली क्यान्सर त काटेर फाल्नुपर्छ क्या, नै त पुरा हातैलाई कुहाइदिन्छ क्या।
छोरीहरूको माया त लाग्छ है।
लाग्ने किन नलाग्ने, हातमा औँली काटेपछि दुख्दैन, त्यसै त हो।
जीवनको अन्तिम क्षणतिर होइन, अथवा मेरो जीवन जन्मभूमि भारतमा गएर रोकियोस् भन्न चाहनुहुन्छ कि नेपालको माटोमा?
होइन, म त नेपाल इन्डिया जान्न, म नेपालमै बस्ने। मेरो नागरिकता दियोस् चाहे नदियोस्, मैले यहीँको जनता साथै घुलिमिलिसकेँ। मैले
जीवनको जति छ
अन्तिम स्टेज यहीँको मान्छेलाई सेवा गर्ने, मुनाङ मुस्ताङ उहाँ हुम्ला लाइव 60 पुग्नु लाग्छ।
उमेरको हिसाबले कति हुनुभयो नि? 60 वर्ष। अब त बिस्तारै बुढेसकाल पनि लाग्यो, अब हिँड्न घुम्न त्यो ऊर्जा पनि कम हुँदै जान्छ होला।
अब देखा जाला ए ऊ उपरवाला त्यसलाई केही छैन। संसारमा एउटा न एउटा विकल्प बाटो हो। ओशोको त कहानी पढ्नु भयो होला।
जीवन नेपालमै बिताउन चाहनुहुन्छ।
ओशोले भनेको छ तिम्रो जन्मिने मर्ने त पहिल्यैबाट परमात्माले तय गरेको हुन्छ, तिमी चिन्ता किन गर्छ, आफ्नो काम गर। ओशोको थ्योरीहरू पढ्नुहोस् न।
तपाईँको कोही आफन्त छैन नि यति बेला।
म
तपाईँ बिरामी हुँदाखेरि, दुःख पर्दाखेरि कसले सेवा गर्छ?
त एक्लै हुँ, one self is best self.
चिन्ता छैन जीवनको।
चिन्ता गरेपछि पनि रोग लाग्छ। चिन्ता सबभन्दा ठुलो रोग कारण चिन्ता हो। फ्री माइन्ड हुनु पऱ्यो क्या, आफ्नो एक्टिभ हुनु पऱ्यो, कामकाज गर्नु पऱ्यो, समयमा खानु पऱ्यो, मान्छेलाई सेवा गर्नु पऱ्यो। ओ मेरो यस्तो भयो चिन्ता गरेर जुन रोगले सताउँछ, जुन दुश्मनले हेप्छ।
नेपालको कुन कुन ठाउँमा बसिराख्नु भएको छ?
मैले बेनी, मुस्ताङ, बागलुङ, धुरपाटन
हिँडिराख्नुहुन्छ तपाईँ?
जहाँ जहाँ बोलाउँ त्यहाँ त्यहाँ जान्छु। अब भोलि डोल्पा जाँदैछु,
के गर्नुहुन्छ तपाईँ त्यो हिँडाइमा चाहिँ? के गर्नुहुन्छ त्यहाँ पुगेर?
थेरापी गर्छु, प्यारालाइसिस, एक्युपङ्चर, एक्युप्रेसर, फिजियो डक्टर हो, एक्युप्रेसर, फिजियो, एक्युपङ्चर।
डाक्टर हो नि तपाईँ त होइन? अब यसरी अलिक 60 वर्षको उमेरमा अहिले त हिँडिराख्नु भएको छ, बिस्तारै 61, 62, 65, 70, 75 वर्षको उमेर हुँदै जाला, हातखुट्टाहरू चल्नै छोड्लान्, शरीरका रगत मासीहरू कमजोर हुँदै जाला, अनि बाँकी जीवन
अब 3 जना विद्यार्थीलाई मैले पढाइरहेको छु, अहिले आयोग दिइरहेको छ। उसले बिबिएस गरेर एउटा दाङमा पढ्छ पाठशालामा, दुईवटा त्यहाँ। तिनीहरूलाई
सेवा कसले गर्छ भने कि तपाईँलाई चाहिँ
सुन्दै जानुहोस् न, 3 जना विद्यार्थीलाई मैले पढाइरहेको छु। मेरो टिको लगाउने कि दिदीको छोरीपट्टिको नाति नातिनी पर्छ क्या, नाता गोतामा। जस्तो तपाईँकै नेपाली दिदीबहिनीलाई मैले दिदीबहिनी बनाएको छु, तिनीहरूलाई पैसा भएनन्, मैले कमाएर पैसा 16,000 रुपियाँ एउटालाई खर्च पर्छ, तिनवटालाई 48,000 रुपियाँ खर्च पर्छ। त्यो पैसा दिएर तिनीलाई पढाइरहेको छु।
उहाँहरूले नै जीवनभरि पाल्छन् भन्ने सोच्नु भएको छ?
उनीहरूलाई अब कोही सिडिओ भइहाल्ला, कोही मेडिकल अफसर होला, केही नगरे पनि हो मेरो बाजे त होला, अरू त क्या होला, मलाई पैसा दिएको म आश राख्दैनन्। अब मलाई मरेपछि फाल्छ फाल्दैन त्यही पनि आश भन्दैन, त माटोको शरीर हो, माटोमा जाने त हो।
कहिलेकाहीँ त मान्छेको मन हो नि त है, एक्लै बस्ने बेला, हिँड्ने बेला, खाना खाने बेला, सुत्ने बेला परिवारको थोरै माया आउँछ होला, कल्पनाहरू आउँछ पल पल।
त्यो बेकार हो, बेकार हो। त्यो चिन्ता गरेर सबभन्दा पाप र रोग भने चिन्ता हो। पाप र रोगलाई हटाउनुहोस् मनबाट,
चिन्ता टाढा राख्नु भएको छ?
चिन्तालाई सेपरेट गरिदिनुहोस्। जस्तो हिलोमा रोनुहोस् तर आङमा हिलो नलागोस् क्या।
हस्, धन्यवाद, हजुरसँग कुराकानी हो।
ल, thank you very much.
हस्, धन्यवाद।